जयकिशन बस्नेतको मोबाइल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म हर्के हल्दार, लाउरे बा अनि विष्णु सापकोटाको सलाम,
विष्णु दाई, तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले हर्के हल्दारमै बिजी हुनुहुन्छ होइन?
अहिले हर्के हल्दार बिहिबार नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ अहिले 7 बजे, झड्का।
ए झड्का, यो चाहिँ नयाँ सिरियल हो दाइ।
हजुर, यो नयाँ सिरियल हो।
अनि तपाईँ त फिल्म पनि धेरै खेल्नुभयो होइन?
हजुर,
अनि ठुलो पर्दाको फिल्महरू चाहिँ के के गरिरहनु भएको छ?
ठुलो पर्दाको अब हिसाबले गरेको लगभग 100वटा भन्दा बढी नै भइसक्यो होला होइन।
बढी नै होला।
अब अहिले तत्काल चाहिँ मेरो दुईवटा फिल्म म ब्याड लक कसको लागेको हो, म अनलक्की हो कि लक्की हो होइन, दुईवटा फिल्म रोकिरहेछ होइन,
कुन कुन नाम भन्दैन?
लभ डायरिज र
रानी महल।
रानी महल। चाँडै फेरि अब सुचारू हुने तयारीमा छ।
हर्के हल्दार हाम्रो यो कान्तिपुरमा कति भएको जति पुग्यो अहिले?
हर्के हल्दार लगभग हजुरको 300, अब यो पर्सि बुधबार भोलि 95 हुनेहरू हुँदैछ।
तपाईँले 100वटा भन्दा बढी फिल्म खेल्नुभयो होइन?
हजुर,
अनि दर्शकहरूको भनाइ चाहिँ के छ भने होइन, फिल्ममा भन्दा बढी तपाईँलाई सिरियलले चिनाएको हो
100% हो, हो एकदम हो।
हो है? तपाईँलाई हर्के हल्दार भनेपछि अहिले नचिन्ने कहीँ पनि छैन, तर तपाईँको एकदम यादगार फिल्महरू पनि धेरै छन्। जस्तै मलाई तपाईँको फिल्ममा मनपर्ने जस्तै आफन्त होइन, अनि कर्णवीर, म कर्णवीरमा पनि खेलेको थिएँ होइन, अग्निपथ म नाम लिँदै थिएँ।
हजुर, कर्णवीर, अग्निपथमा पनि छ नि, नेपाल बन्द गरिदिन्छु भन्ने डायलग अहिलेसम्म पनि मलाई धेरैजनाले बाटोमा भन्नुहुन्छ, खुसी लाग्छ।
त्यो मलाई एकदमै मन परेको रोल चाहिँ तपाईँको फिल्महरूमा आफन्त, अग्निपथ र कर्णवीरकै हो।
हजुर,
त्यसरी तपाईँले सयौँ फिल्म खेल्नुभयो, तर दर्शकको माझमा चाहिँ होइन हर्के हल्दार भनेर चिनिनुभयो, के लाग्छ तपाईँलाई? के
खुसी लाग्छ एउटा कलाकार दर्शकको अगाडि चिनिनु होइन। म पहिला कलाकारितामा लाग्नुभन्दा अगाडि के सोच्थेँ भने म कलाकार हो, मलाई कसैले कलाकार बनेर हो यो त कलाकार हो नि भन्दा एकजना मान्छेले पनि भनिदिन आउला र भन्ने सोचेको थिएँ पहिला। रमाइलो छिरी, अब अहिले आएर पेसा नै प्रोफेसन नै यही भयो होइन। रमाइलो लाग्छ, हर्के हल्दार भन्दा रमाइलो लाग्छ।
हर्के हल्दारको एउटा तपाईँको सबैले मन पराएको एउटा डायलग छ नि त कुनै?
कति हल्की गम्भीर रहेछ भाइ यो, म कम बाटो छु, म त खाइरहन्छु नि त अब भने जस्तो। अहिले पनि जाडो छ होइन, जाडो छ भाइ,
अहिले के खाइरहनु भएको छ? जाँड खाएर? ए जाडो छ त्यही त, तातो पानी छ त्यहाँ त।
त्यही त हट लेमन खाइरहेको छु।
ए हट लेमन खाएर जाडो भगाउँदै हुनुहुन्छ। जाडोमा त अझ रम खायो भने जाडो हट्छ भन्छ नि,
अब यो रम, बियर, भोड्का, हुस्की भनेको त्यो आफ्नो ठाउँमा है होइन, म खाएको छैन, खानु हुन्न भन्ने पक्ष पनि छैन होइन।
तपाईँले खानुहुन्न?
यसलाई म दुईवटा कुरा लिन्छु, यसलाई खाने कि लिने। अब खाने भनेर चाहिँ हुन्छ नि, कोही बिहानदेखि खाने होइन,
वाइट गर्दै हिँड्ने होइन,
कोही छ भन्ने टाइपको होइन।
होइन?
अब कुनै त्यस्तै फङ्सनमा, अब फिल्मी पार्टीहरूमा यताउता साथीहरूसँग बसेर चियर्स भनेर हल्का यस्तो एक प्याक लिएर बसिन्छ नि, हो त्यो टाइपको चाहिँ म हो होइन। खाएकै छैन, मुखमा परेको छैन भनेर ढाँट्नु पनि हुँदैन, लिन्छ कहिलेकाहीँ,
लिँदाखेरि यो जस्तै के भन्छ त्यसलाई, मादक पदार्थ तपाईँको लिमिटमा खानुहुन्छ त्यसो भए
लिमिटभन्दा पनि कम,
हो है? सोझो मान्छे कहिलेकाहीँ यसो पार्टीमा
कहिलेकाहीँ पार्टी सार्टी पऱ्यो भने साथीभाइहरूसँग बसेर।
तपाईँले हर्के हल्दारको त्यो लाटो बोज्याङ्ग्रो क्यारेक्टर चाहिँ बोल्नुभयो होइन, मलाई चाहिँ मनपर्ने तपाईँको चाहिँ होइन त्यो हर्के हल्दारको नै बाउ लाउरे बा, त्यसको एउटा
हजुर, लाउरे बा गर्ने बुढा।
त्यो लाउरे बाको एउटा डाइलग छ
अब छोरो बच्चे, अब उहाँले छ बुद्धि त्यस्तै हो, जतिवटा स्वास्नी ल्याए पनि किन किन त्यसमा बस्दैनन्। नभए हाम्रो घरायसी व्यवहार नमिलेर हो कि, खानपानको व्यवस्था राम्रो नभएर हो कि, न बज्या त्यो हर्के बज्या छोरोले माया गर्न नजानेर पो हो कि, यो चाहिँ मैले पत्तो पाइनँ। यो विषयमा चाहिँ अब एकचोटि म पुरेत कहाँ गएर हात हेराउनेवाला छु त्यो हर्केलाई। जतिवटा बुहारी बिगार्दैन टिक्दैन बा, न देउतीले गाली गरे कि भन्ने कुरो चाहिँ अब बाबुलाई मैले यही यो जयकिशन बस्नेतको यो मोबाइल टिभीबाट चाहिँ मैले भन्ने मौका पाएँ, साह्रै खुसी लाग्यो बाबु।
मोबाइल टिभी। विभिन्न यो क्यारेक्टर चाहिँ मलाई एकदमै एकदमै मनपर्छ।
हजुर,
तपाईँले यो हर्के हल्दार खेल्नुभन्दा अगाडि तपाईँले मलाई यो कहाँ रे पोखराभन्दा माथि धम्पुसमा सुनाउनु भएको थियो।
धम्पुस भयो, हामी सँगै बसेका थियौँ। तुलसी भन्ने फिल्म, तुलसी भन्ने फिल्म।
हामी सँगै होटलमा थियौँ। तुलसी भन्ने फिल्ममा त्यो फिल्म चाहिँ रिलिज भएको हुन सकेन होइन।
हजुर
अनि दर्शकवृन्दहरूलाई अलिकति हाम्रो कुरा सेयर गरिदिउँ है। तपाईँले हर्के हल्दार बनाउनुभन्दा अगाडि जुन यो लाउरे बा र यो अर्को हरिलठ क्यारेक्टर भनौँ न होइन, त्यो बारेमा तपाईँले मलाई होटलको रुममा सुनाउनुहुन्थ्यो, मैले दर्शकवृन्दलाई सेयर गरिदिनु खोजेँ।
हजुर हजुर,
अनि त्यो रुममा चाहिँ तपाईँ र म मात्रै
हामी दुईजना बस्दै गर्थ्यौँ।
बस्थ्यौँ। अनि तलको हामी जहिले पनि राति बसी हामी त्यो क्यारेक्टरलाई लिएर कुरा गर्थ्यौँ।
मेरो त्यो हर्के हल्दारको अब मैले भन्नु पर्ने भयो भने हर्के हल्दार म बनाउँदैछु जयजी होइन। अब त्यसमा चाहिँ विभिन्न पात्रहरू हुन्छन्, त्यसमा अब प्रकाश सुवेदीले डाइरेक्सन गर्ने कुरा छ।
गर्दै हुनुहुन्छ।
अब उहाँले डाइरेक्सन गरे पनि सपोर्ट त अब म लेखक हो त्यतिखेर होइन, म र किशोर भाइहरू लेख्थ्यौँ हामी। अनि सबै पात्रहरू एक राइटिङ गर्न साह्रै गाह्रो, राइटिङ गर्दाखेरि सबै पात्रहरूमा त्यो राइटर त आफै बन्नुपर्छ, त्यहाँ माथि कलाकार भएको नाताले होइन। अनि त्यो सबै तपाईँले सोध्नुहुन्थ्यो मलाई कस्ता कस्ता पात्रहरू चाहिँ तपाईँले चयन गर्नुहुन्छ त्यसमा भनेर भन्दाखेरि मैले विभिन्न किसिमका क्यारेक्टरहरू जस्तै लाउरे बाघ एक्टिङ गर्थेँ, हामी दुईजना हुन्थ्यौँ रुममा।
जस्तै लाउरे बा,
अब यो मान्छे गर्दा यसो गर्नुहुन्छ यस्तो हुन्छ भनेर भनिन्थ्यो।
म हाँस्थेँ त्यहाँ।
तपाईँ बेस गरी हाँस्नुहुन्थ्यो, दुईजना पात्र ती भइयो। त्यसरी चाहिँ तुरुन्तै म हर्क्यो भने ए बा म कम बाटो बुढा, म त पस्या चलाउँदैछु भर्र लाएर गर्थेँ। तिन चारजना ती भइहाल्यो। त्यसपछि अब लेडिज बन्थेँ म, कस्तो मातेको भाइ यस्तो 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 टाइप गर्थेँ।
अनि अर्को नेवार क्यारेक्टर पनि बन्नुभएको थियो, त्यो पछि किशोरले खेलेको थियो।
नेवार क्यारेक्टर पनि त्यो पछि किशोरले खेल्यो, उता नेवार पनि बनियो। अब मधेसी क्यारेक्टर पनि उसले पछि हाम्रो छ नि एकजना के अरे मधेसी बन्ने क्यारेक्टर
त्यो त्यो नाम बिर्सेँ मैले।
शिवशङ्कर हाल, उहाँले खेल्नुभयो।
ए शिव,
अब मधेसी भन्दा कसो भने बारे साम्राज्य कित्तो गन्धो मान्छे कित्नु नराम्रो दियो त पेचे से कित्तो अब सुनाइदिएन त मेहर शेखरको चिठी भेजेको त उही पाइन् पर गएन। यस्ता यस्ता भनेपछि कतिजना पात्रहरू जन्मेपछि अनि साउ दौडेर आउँथ्यो।
दौडेर आउँथ्यो।
दौडेर आइसकेपछि ढ्वाक्क ढोका खोल्दाखेरि ढङ ढङ ढोका हानिन्थ्यो, हामी ढोका खोल्थ्यौँ, सट्ट खोल्दाखेरि दुईजना मात्रै। कहाँ त्यत्रो मान्छेहरू यो कोठामा थियो ल, त्यो कहाँ गएको थियो वा?
कहाँ गयो?
अब हामी चाहिँ फेरि अब हामी सोध्यो, खोइ हजुर हामी त दुईजना मात्रै हो, कोही पनि छैन।
हामी सोझो भनेर बस्थ्यौँ।
खोइ त त्यो खाटमुनिहरू त्यहाँ, ल खाटमुनि ल हेर्नु नि त यहाँ, ल ज्याल पनि फेरि लागेको छ, कति कुटी कोठामा चाहिँ यो हो यो भनेर भनेर अलिक पर माथि भर्याङमा त के छ फेरि हामी आफ्नो पात्रहरू बन्न खालिहाल्थ्यो, कराउँथ्यौँ, फेरि आउँथ्यो, फेरि खोल्दा कोही नै हुँदैन थियो, हामी दुईजना मात्रै हुन्थ्यौँ।
फेरि हामी दुईजना मात्र हुन्थ्यो।
रमाइलो भएको थियो,
त्यो घर चाहिँ फेरि काठको घर थियो, त्यो भएर साउन्ड सबैतिर जान्थ्यो नि त।
डङ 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 आवाज आउँथ्यो।
त्यो घटना नि एकदम अविस्मरणीय नै थियो।
अविस्मरणीय थियो।
तर त्यो त्यही बेला तपाईँले मलाई त्यो हर्के हल्दारको स्टोरी सुनाउने बेलामै लागेको थियो कि यो सिरियल हिट हुन्छ भनेर। नभन्दा अहिले यत्रो वर्ष भइसक्यो है, अहिले पनि चलिरहेछ।
हजुर हजुर, चलिरहेछ, राम्रो भइरहेछ।
त्यसको लागि तपाईँलाई बधाई पनि छ, शुभकामना पनि अझ होइन। हर्के हल्दार अझ
हजुरलाई पनि भन्दा पनि भन्दा सम्पूर्ण दर्शकहरूलाई मैले शुभकामना मुरी मुरी भन्ने पनि मेरो शब्द पुगिरहेको हुँदैन यसमा त, किनभने यति माया पाएको छु, यति माया पाएको छु, म बाटो हिँड्दाखेरि पनि सबैले चिन्नुहुन्छ, हर्के हल्दार लाउरेमा पनि उयो भनेर भन्नुहुन्छ।
हो हो
अनि कतिपयलाई चाहिँ अझै पनि हर्के र लाउरे एउटै क्यारेक्टर हो भने अझै पनि गेटअपले गर्दाखेरि थाहा रहन्छ।
त्यो गेटअपले गर्दा।
अब यही जयकिशन बस्नेतको मोबाइल टिभीबाट चाहिँ अब थाहा होस्, होस् होइन, त्यही भन्न चाहन्छु।
अनि त के अरे होइन, यो हर्के हल्दार जब तपाईँले खेल्नुभयो होइन, अब तपाईँ र म अलि नजिक पनि छौँ होइन।
हजुर हजुर,
अब मैले बुझेअनुसार होइन, हर्के हल्दार खेलेपछि तपाईँले कलाकारितामा लागेपछि भनौँ न, आर्थिक रूपमा नै अलिकति अझ तपाईँलाई प्लस भयो।
हो यस्तो के पहिला पहिला एउटा भिखारी हुन्छ नि, भिखारीले भिख माग्दै जाँदाखेरि दुई चार घर भिख मागेर अब भयो, पातलो घर बस्ती पातलो भएको ठाउँमा चाहिँ अब भयो, अब यही पकाएर खान्छु भन्न त्यसले त्यति खान्छ सिद्धिन्छ भने जब त्यो अलिक बाक्लो बस्तीमा गयो नि, बाक्लो बस्तीमा गइसकेपछि उसले माग्छ जतिवटा घरमा पनि दिन्छ नि माग्नेलाई, त्यो थुपार्दा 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 के भयो भनेदेखि त्यसले त्यो भात खाएर त्यो चामल बेचेर होइन, उयो के कुखुरा किने जस्तो, अनि कुखुरा किने चल्ला पालेपछि यो गर्छु भन्ने जस्तो कथा जस्तो कि। त्यस्तै कस्तो भयो भने पहिला कामै पाइँदैन थियो, फिल्महरू खेल्यो कति त अब हजुरहरूको फिल्म मैले सोलन फिल्म ल्याउँदाखेरि ढाँट नढाँटी भन्नु कति पैसा दिनुहुन्थ्यो यहाँ भन्ने लाजा मर्नु फेरि सोही रिसाउनु होला। एउटा मैले उदाहरण म दिनु खोजेको,
अब पहिला त्यति इस्टाब्लिस पनि भइरहेको थिएन, पैसाको डिमान्ड गर्ने कुरा पनि थिएन। उही भात खाएर चाहिँ हिरो हिरोइनसँग फोटो खिच्या भएर चाहिँ फिल्म खेल्नु पर्थ्यो होइन। अब स्पष्ट भन्ने मैले। अब अहिले चाहिँ कस्तो भने हर्के हल्दार नियमित आयो, अनि त्यसपछि प्रोग्रामहरू आउनु थाल्यो। अब मैले सोचेको पनि थिइनँ म यसरी विदेशतिर गएर चाहिँ स्टेजमा प्रोग्राम गरेर एउटै प्रोग्राममा चाहिँ होइन अलि मनज्ञ, पहिला भिख माग्दाखेरि चाहिँ औँजुलीमा दिन्थ्यो भने अहिले चाहिँ पाथी जस्तो कि त्यसरी चाहिँ कमाइन्छ भन्ने कुरो सोचेको थिइनँ। जे होस् खासै धेरै कमाइ त होइन एउटा कलाकारमा हाम्रो पहिलाको भन्दा रमाइलोसँग जे होस् जिन्दगी चलिरहेछ।
जस पहिलाको फिल्म खेल्नुभन्दा यो जस्तै कलाकारहरूलाई अहिले के अरे जस्तै फिल्म सिरियल त छँदैछ होइन, अलिकति आर्थिक मामलामा महोत्सवहरूले पनि एकदम साथ दिएको छ नि होइन।
हजुर। हो, महोत्सवहरू म करिब करिब महिनामा दुईवटा तिनवटा प्रोग्रामहरू भ्याइरहेको छु। त्यसबाट पनि प्लस हुन्छ। कहिले काहीँ स्टेजमा बोलाउँछन् होइन।
तपाईँको महोत्सवहरूमा दिने जुन प्रस्तुति मलाई एकदमै मनपर्छ।
हजुर।
अलिकति सानो नमुना हाम्रो मोबाइल टिभीको दर्शकहरूलाई तपाईँलाई अलिक मन परेको महोत्सवहरूमा गरेको के सबै प्यारो लाग्छ?
सानो नमुना मलाई त अब आफ्नो सन्तान सबै प्यारो लाग्छ होइन। अब खै कुन भन्ने त
कुनै एउटा अलि दर्शकहरूलाई
दर्शकहरूलाई भन्दाखेरि मेरो एउटा स्लोगन टाइपको छ कि जहाँ गए पनि जुन ठाउँमा गए मैले भन्ने के छ भने
मैले त थाहा पाइन्थ्यो, अब हाम्रो दर्शकहरूलाई, मोबाइल टिभीको दर्शकहरूलाई।
के भन्ने गर्छु भने मैले टुटुङ टुङ टुटुङ टुङ खाइरहन्छु नि त अब म। काठमाडौँको छोइला कचेला जुन ठाउँमा गएको छु त्यही ठाउँको मोमो, काठमाडौँको छोइला कचेला त्यही ठाउँको मोमो, जुन जात भए कपडा कुप्लुक्क खाइदिनुहोस् श्री गणेशाय नमः। ल म भन्ने बित्तिकै उ त्यो दासपुष्य हजुरआमा त मुख मिठाएर म्याउ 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 गरिरहनु भएको छ है। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, हामी सबै जातको मिठो नास्ता 10-12 बेते भैँसी। भैँसी मात्रै भएर हुन्छ, भैँसीलाई चाहिन्छ रक्सी, चढ गया उपर रे खाटमुनि रक्सीको बोतल रे, घुटुक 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 भन्न पाएको छैन। उ त्यो ढाडो पनि बाली त घुटुको ठुकै निक्लेर मरे बुढा त, बाहुन त डाउन पो रहेछ भन्ने गर्छ होइन। सबै भनेपछि अड्ताले गर्दाखेरि अलिक गाह्रो पर्छ।
अब अर्कोचोटि
अहिले जयकिशन बस्नेतको मोबाइल टिभीलाई अब अलिकति त यति थोरै औँजुलीमा मात्रै दिएको
अन्जुलीमा, र त्यही पनि अन्जुलीमा नि उहाँहरूलाई पाथीभन्दा बढी पाएको छ, किनभने तपाईँको त्यो प्रस्तुति अझ त्यो पुरा हेर्नको लागि तपाईँको महोत्सवमा हेर्न जानु पऱ्यो।
महोत्सवमा हेर्न जानु पऱ्यो। अलि महोत्सवमा पनि समयअनुसारको एउटै प्याटर्न त मसँग छँदैछ होइन, ठाउँ अनुसारको अलिक फरक फरक किसिमले प्रस्तुति दिने गरेको छु।
ठाउँ अनुसारको।
अनि कोही कोहीले चाहिँ लाउरेबा खोज्छन्, लाउरेबा खोज्दा चाहिँ लाउरेबालाई त फेरि बाटुली चाहिहाल्छ, बाटुली भएपछि दुईजनाको कम्बिनेसन मिल्छ। अझ हर्केको भन्न पर्दैन, लाउरेको राम्रो भन्न खोजेको चाहिँ होइन, सिङ्गल पर्फर्मेन्सभन्दा डबलमा अझ बढी मजा आउँछ।
ए
किनभनेदेखि सिङ्गल भएपछि एक्लो एकजना लड्नु र दुईजना भिड्नुमा त मजा आयो नि। कस्तो भने एउटा भलिबल, म त्यसलाई चाहिँ के रूपले दिन्छु भने भलिबल जस्तो हो दुईजनाको काउन्टर भनेको चाहिँ कि। किन भन्यो भने भलिबल एउटाले उताबाट सर्भिस गर्छ, अर्कोले ठ्याक्क उठाउँछ, अर्कोले दियान सर्ट हान्छ।
अर्कोले सर्ट हान्छ।
अब सिङ्गलमा चाहिँ कस्तो उताबाट सर्भिसै सर्ट हान्नुपर्ने हुन्छ। त्यही भएको हुनाले अलि हँसाउन अलि सिङ्गलमा अलिक गाह्रै हुन्छ।
अब तपाईँको हर्के हल्दारको क्यारेक्टरमा जुन लाउरी बा एकदमै होइन महिला प्रेमी देखाउनु भएको छ होइन, तपाईँ निजी जिन्दगीमा कतिको महिला प्रेमी हुनुहुन्छ?
हजुर, यो संसारै माया प्रेम र विश्वासले अडिया छ हेर्नुहोस्, हो कि? अब माया बिना त संसार अडिया छ मैले भनिहालेँ। जस्तो रूपमा चाहिँ लाउरे बा एउटा महिला प्रेमी भनेर प्रस्तुत भएको छ, जस्तो रूपमा प्रस्तुत भएको छ नि सिरियलमा, तर त्यस्तो चाहिँ ठ्याक्कै म छैन, ठ्याक्कै त्यस्तो उल्टो छु भन्दा हुन्छ।
र
मलाई त्यस्तो साथीहरू त भइहाल्छन् होइन, त्यस्तो ठुलो कुरा भएन। वास्तविक जीवनमा हुने घटना र त्यो सिरियलमा हुने त फरक भइहाल्छ।
फरक छ।
खालि के प्रस्तुत गर्न खोजिएको छ त्यसमा भनेदेखि एउटा श्रीमती नभएको एउटा बुढा, अथवा बुढा मान्छे, 65-70 वर्षको बुढा मान्छेलाई उसको मनभित्रको चाहना के हुन्छ त एउटा महिलाप्रति, त्यस्तो हरेक गाउँमा पनि हरेक सहरमा पनि हुन्छ है, यस्तो हुन्छ है, उसको भावना चाहिँ यस्तो हुन्छ, बुझिदेऊ भनेर हामीले त्यसरी प्रस्तुत गर्छौँ।
बुढा मान्छे त्यस्तो रियल क्यारेक्टरमा हुन्छ, धेरै हुन्छ। मैले पनि यस्तो खरेर बसेको बुढाहरू धेरै देखाएको छु होइन, त्यो जस्तो रियल क्यारेक्टर लाग्छ मलाई। अनि भन्नाले अब तपाईँ निजी जिन्दगीमा चाहिँ ठ्याक्कै त्यसो उल्टो हुनुहुन्छ।
त्यस्तो जति फिल्ममा देखिने त्यस्तो भयो भने त सिद्धिहाल्यो, पातै भइहाल्यो नि।
अनि विष्णु दाईको अहिले परिवारहरू सबै हेटौँडामा होइन?
सबैजना हेटौँडामा, म काठमाडौँ बस्छु।
दर्शकवृन्दहरूलाई भनिदिउँ, हाम्रो विष्णु दाईको घर चाहिँ हेटौँडा हो, नवलपुर।
तपाईँ गएर ढिँडो पनि खानुभएको छ, साग र ढिँडो।
ढेँडो खान्छु म, साग र ढेँडो अचार होइन। र दर्शकवृन्दहरूले ढेँडो तपाईँ साँच्चीकै खानुहुन्छ भने मलाई सोधिरहनुहुन्थ्यो, विष्णु दाईले यहाँ प्रमाणित गरिदिनु भयो मलाई ढेँडो मनपर्छ भनेर। मैले त्यतिकै गुन्द्रुक ढेँडो पावर 24 our भनेको छैन होइन।
हजुर,
अनि अहिले तपाईँको छोराछोरीहरू अहिले उतै हेटौँडै?
हेटौँडामा छ।
तपाईँको छोराछोरी कतिजना?
अब छोराछोरी समान हो भने छोरा छोरी दुईजना भएन,
होइन कतिजना टोटल?
अनि आमा हुनुहुन्छ होइन, श्रीमती, म, छोराछोरी।
तपाईँको बालबच्चा कति? 5जना होइन? 6जना हो के अरे? 5जना।
तपाईँ जहिले एक बढाएर
5जना होइन, ढाँट्नुहुन्न दर्शकहरूलाई।
पाँचजना हो, चारवटा छोरी
5जना, एकजना छोरा। सानो हर्के हल्दार आइसक्यो,
होइन। त्यो त अब जन्दारै होला जस्तो, मभन्दा अग्लो छ,
जन्दार होला छ
छोरा चाहिँ सबभन्दा कान्छो कि जेठो दाइ?
सबैभन्दा कान्छो छोरा।
भनेपछि चारवटा छोरीपछि सबभन्दा कान्छो छोरा।
हजुर,
भनेपछि छोरा नपाइन्जेलसँग युद्ध गरिरहनु भएको त?
युद्ध रे,
I mean छोरा नपाइन्जेलसँग चाहिँ कोसिस जारी छोरा पाउने।
त्यस्तो कस्तो भने अब कस्तो भने अब त्यतिखेर सानोमा बिहा गरियो, अनि सानोमा बिहा गरेपछि जिम्मेवारी वहन गर्नुपर्छ, यति दायित्व हुन्छ एउटा बाउको भन्ने कुरो त्यति थाहा भएन।
सानोमा बिहा गऱ्यो सही हो। त्यो बेला लोड
अनि त्यसमा पनि के छ भने बुवा आमालाई चाहिँ नातिनीहरू मात्रै भएर हुँदैन, एउटा नातिहरू चाहिन्छ भन्ने चाहना भयो। ए होला, एउटा पायो, अब त छोरा, अब त नाति हुन्छ अब ताली भन्नुहुन्थ्यो। ए हुन्छ होला बा आमाले भनेको त भन्ठाल्यो। फेरि कुरेर बस्यो, फेरि छोरी हुन्थ्यो, ल लक्ष्मीभित्र दुईवटा भन्न थाले। अनि फेरि त्यसो त अब नाति हुन्छ भने अब त बाबाले भने मिल्छ होला, पहिला मिलेन अब मिल्छ भने फेरि अर्को छोरी भयो, लक्ष्मी फेरि भित्रियो। त्यसपछि ल अब चाहिँ चारवटा हुने भए, अब चौथो चाहिँ छोरा हुन्छ ल 100% भने अलिक विश्वास पनि घट्यो बाबाआमाको पनि होइन, भनाइ ल होला कि हेरौँ त भने फेरि छोरी भयो। त्यसपछि त साह्रै दिक्क लाग्यो होइन। म छोराछोरी भेदभाव गर्न खोजेँ होइन, हो कि बराबर हो।
बुझेँ मैले।
त्यतिखेर अब आलो काँचो टाइपको कि लास्टमा छोरा भयो, ल अब खुसी भएँ म पनि खुसी
अनि तपाईँले छोराछोरीलाई भेदभाव गर्नुहुन्न भन्ने म तपाईँ घरमा गएर मैले देखाएको छु, तपाईँले सबैलाई माया गर्नुहुन्छ।
हो।
उसले सोधिहाल्यो हाम्रो भाइले।
सन्तानको खुसी नै मेरो खुसी हो। त्यही भएर म आफूलाई आफूलाई भन्दा म
त्यो बेला लोड सेडिङ हुन्थ्यो कि हुँदैन थियो त?
तपाईँले अलिक कुरो घुमाउनु खोजिरहनु भएको छ होइन। लोड सेडिङ त हुन्थ्यो हुँदैन थियो भनेको थाहा छ होइन।
त्यो बेला हुँदैन थियो होला।
यो चाहिँ हाम्रो कुलमान घिसिङ आएपछि चाहिँ लोड सेडिङ बन्द भएको। उहाँलाई एकचोटि म स्मरण गर्न चाहन्छु,
ए अँ, त्यो त मैले हरेक भिडियोमा, मैले मोबाइल टिभीको भिडियोमा जहिले पनि म कुलमान घिसिङको जय होस्,
कुलमान घिसिङको जय होस्। हरेक कुलमान घिसिङ जस्तै हरेक नेपालीहरूमा सद्बुद्धि आओस् भन्ने
कुलमान घिसिङ, रवि लामिछाने होइन छन्, हाम्रो धेरै छन् त्यस्तै मान्छेहरू, सबै नेपालीहरू भइदिएदेखि, अझ विशेष गरी नेताहरू होइन त, कुलमान घिसिङ जस्तै सबै नेता भइदिएदेखि हामी नेपालीले कति सुख पाउँथ्यो होला है,
धेरै छन्, धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ। सुख रे महासुख पाउँथ्यो।
महासुख पाउँथ्यो। किनभने अहिले नेपालीहरूले काम गरेर पनि होइन बिहान बेलुका हातमुख जोड्नलाई गाह्रै हुन्छ नेपालमा बसेर। ए मैले यो कुरामा एउटा सानो एउटा कुरा याद आयो तपाईँको, एकचोटि तपाईँले फिल्म खेल्दा खेल्दै तपाईँले त्यो बेला लगभग लगभग 100वटा फिल्म खेलिसक्नु भएको थियो।
हजुर हजुर,
तपाईँ पनि अलिकति होइन अलिकति लगभग फ्रस्ट्रेट नै जस्तो भएर तपाईँ एकचोटि विदेश जाने प्लान पनि हुनुभएको थियो।
अहिले त्यो फिल्म खेलेर हो सही कुरो उठाउनु हो। जब राजा मर्नु पनि राज परिवार सबै, त्यतिखेर हामी तपाईँकै फिल्म मन फिल्मको सुटिङ पालुङमा थियौँ।
मन मेरो फर्स्ट फिल्म।
हजुर, त्यसपछि के भयो भनेदेखि सारा व्यवहार होइन, सारा आय स्रोतहरू हुने हुन्छ नि जे पनि चिजहरू हरेक एङ्गलबाट एकदम छताछुल्लो भयो कि कुनै कुरा पनि पोजिटिभ हुन सकेन, सबै नेगेटिभ किसिमको गयो, सन्नाटा छायो। अनि इन्डस्ट्री, फिल्म इन्डस्ट्री पनि धराशायी अवस्थामा पुग्यो। अनि के गर्ने होला, भएन यसरी त टन्नै बालबच्चाहरू छन्, आफ्नो जिम्मेवारी बढ्दैछ, अब यसरी त गाह्रो पर्छ, बरु विदेशी जानुपर्छ कि अब तपाईँहरूसँग सरसल्लाह गरे हो।
तपाईँसँग म म्यान पावरमा दुई तिनचोटि गएको पनि छु नि।
जानुभएको छ है। मैले पहल पनि गरेँ हो। अनि त्यसपछि एउटा सिरियल बनाउने जिम्मा आयो मलाई, गोथे भन्ने, 52 कोसा 53 ठक्करमा गोथे भन्ने क्यारेक्टर त्यो म आफैले लेखेको हो होइन।
53 टक्कर।
मेरो लागि वास्तव भने म चाहिँ एक्लो बृहस्पति जस्तो यो इन्डस्ट्रीमा चाहिँ, किनभने म एक्लै आएको हो, एक्लै भिडेको हो, एक्लै लडेको र अहिलेसम्म एक्लै लडिरहेको छु। र मलाई बनाइदिनुपर्छ एक्लै भनेर कसैले सोच्दा नि सोचेन, र यो सोच्ने समय पनि कसैलाई छैन। स्वार्थी समाज हो, हुनु पनि पर्छ, आफूलाई मात्रै सोच्ने चलन रहेछ। म पनि आफैलाई सोचेर आफूले लेखेर आफैले डाइरेक्सन गरेर होइन, त्यो क्यारेक्टर जब जन्मेपछि मलाई अनि दर्शकहरूले चिनी भएर मैले दर्शक माया पाएँ छोटो समयमा। त्यसपछि अनि म कसरी विदेश जानु अब, त्यसकै लागि यतिकै वर्ष यो इन्डस्ट्रीमा साथ समय दिएँ मैले होइन। अनि त्यसपछि मुड चेन्ज गरेर
भनेपछि अर्को एउटा तपाईँले विशेष धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो नेपाली दर्शकवृन्दहरू रहेछ होइन?
एकदम म भन्ने गर्छु नि दर्शक स्टेजमा भन्ने गर्छु, चाहिँदैन मलाई ठुलो सहर, म एउटा साधारण सर्वसाधारण किसानको छोरा है पहिला सानो। मलाई दैलो, चुलो, चम्को, भकारो, गोठ, घाँस दाउरा, डोको सबै थाहा छ। मैले त्यही भएर के भन्ने गर्छु भने चाहिँदैन मलाई ठुलो सहर, गाउँ भए पुग्छ, बाँचुन्जेलसम्म यसै गरी दर्शकबिन हजुरको मनभित्र राख्ने ठाउँ आइपुग्छ भन्ने गर्छु।
बवाल दामी। अबदेखि म पनि यही भन्छु, किनभने तपाईँबाट मैले धेरै चिज सिकेको छु।
भन्नुहोस्।
म दर्शकवृन्दहरूलाई पनि भनिदिउँ, मैले फर्स्ट फिल्म मन गर्दा पनि विष्णु दाई मसँगै हुनुहुन्थ्यो, मेरो सेकेन्ड फिल्म कर्णवीर गर्दा पनि विष्णु दाईसँगै हुनुहुन्थ्यो। मलाई उहाँले धेरै अभिनयमा होइन, अझ विशेष गरी कमेडीमा, अहिले जुन दर्शकवृन्दले मलाई कमेडीमा मन पराउनुहुन्छ त्यसमा होइन, मेरो कमेडी अझ खारिँदै जानुमा विष्णु सापकोटा दाईको ठुलो हात छ। त्यसको लागि फेरि पनि धन्यवाद दाई, अहिले ढिलै भए पनि होइन, किनभने मन र कर्णवीरमा तपाईँ नआउने हो भने मैले होइन मेरो फर्स्ट र सेकेन्ड फिल्ममा मैले जति गर्न सकेँ सायद त्यति गर्न सक्दिनँ थिएँ होला।
होइन, तपाईँ आफैमा ट्यालेन्ट हो, हामीले म यसो केही आएको सुझाव सल्लाहहरू दाइ यस्तै गर्छ, यस्तै यस्तै भनेर भन्थेँ म।
अनि तपाईँले तर त्यसमा होइन मलाई त्यसो भए अब किनभने त्यो जुन जुन चिज तपाईँले मलाई सिकाउनु हुन्थ्यो त्यो बेलामा, पछि मैले पर्दामा हेर्दाखेरि ए विष्णु दाइले भने यहाँनिर यो हो रहेछ है भन्ने मैले फेरि हलमा हेर्दाखेरि मलाई महसुस भएको थियो होइन।
हजुर हजुर हजुर,
त्यो हिसाबले मेरो तपाईँ अब मैले त गुरु मान्दा नि भयो
त्यति साह्रो चाहिँ नभनौँ, जे होस्
होइन, साँच्ची नै होइन, मैले मनकै कुरा भने हो, किनभने मन भने मेरो फर्स्ट फिल्म, त्योभन्दा अगाडि मैले सानोतिनो रोल त गरेको थिएँ।
साह्रै छ। हजुर
मैले पहिलोचोटि नेपाली चलचित्रमा डाइलग बोलेको फिल्म चाहिँ धरती भन्ने फिल्म थियो, त्यसमा पनि तपाईँ हुनुहुन्थ्यो।
हजुर, म थिएँ, म सुनिल थापा भिलेनको भाइ, प्यारो भाइ खेलेँ।
मेरो फर्स्ट सेकेन्ड थर्ड मेरो सुरुवातको धेरै फिल्ममा, जस्तै अग्निपथ भनौँ होइन, धेरै फिल्ममा तपाईँ हुनुहुन्थ्यो।
हजुर,
तपाईँ भएर मलाई धेरै सजिलो हुन्थ्यो। म तपाईँलाई त्यो मेरो डाइलग बोल्ने बेला तपाईँलाई सोध्न नि आउँथेँ होइन। अर्को एकजना हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गीय हुनुभयो, तपाईँकै गाउँको, हाम्रो गणेश बर्तौला,
हो गणेश एकदम मिल्ने साथी हुनुहुन्थ्यो उहाँ, अब उहाँ बित्नुभयो।
उहाँ बित्नुभयो। हाम्रो सेरेले हँसाउँछमा धेरै एपिसोडमा उहाँले मुख्य सहायक निर्देशक भएर पनि काम गर्नुभएको थियो।
हो
उहाँ चाहिँ अलिकति अलिक रिसा चाहिँ रिसा सन्का टाइपको हुनुहुन्थ्यो, तर एकदम पोइन्ट पोइन्टको कुरा गर्नुहुन्थ्यो नि एक्टिङको।
हो
मेरो अभिनयमा अलिकति निखारता त्यो बेलामा तपाईँ हाम्रो गणेश बर्तौला नभए भए सायद मन र कर्णवीरमा त्यत्रो कलाकारहरू हुँदा पनि होइन म भिन्दै रूपमा आउनुमा तपाईँहरू दुईजनाको नि धेरै ठुलो हात छ।
हजुर, तपाईँले योभन्दा अगाडि मलाई कुरो भन्नुभएको थिएन, आज हजुरकै मिडिया मोबाइल टिभीबाट चाहिँ मिडियासँग दर्शकमाझ भनिदिनु भयो।
मोबाइल टिभी मैले सबै दर्शक माझ भन्ने,
मलाई साह्रै भित्रदेखि माया गर्नुहुँदो रहेछ, साह्रै आदर गर्नुहुँदो रहेछ। म हजुरलाई झन् के भन्नु थियो, मलाई एकदम हर्षले एकदम विभोर भएको छु अहिले।
तपाईँले मेरो कस्तो कुरा मिल्ने, तपाईँ पनि रातो ज्याकेट म पनि रातो ज्याकेटमा छु।
हजुर,
तपाईँलाई त दर्शकले देखिरहनु भएको छ, मलाई चाहिँ देख्नु भएको छैन, अहिले म देखाउँला। अनि विष्णु अब भविष्यको अरू योजनाहरू के छ अब?
भविष्यमा के एउटा अब के योजना भन्नु, जुन जुन क्षेत्रमा लागेको हुन्छ त्यही क्षेत्रमा केही गरौँ भन्ने हरेकको चाहना हुन्छ। अब एउटा फिल्म बनाउनु लगभग तय भइसकेको थियो, अनि बुवा बित्नुभयो, पोहोर बुवा बित्नुभयो। बुवा बितेपछि एक वर्षसम्म अब शुभ कार्य होइन, त्यो त फिल्म बनाउनु करोडौँको लाखौँको कुरा छ। अब फिल्म नबनाउँ भनेर चाहिँ एक वर्ष ग्याप गर्यो। त्यो बिचमा ग्याप भएपछि प्रड्युसरले पैसा हातमा लिएर बसिरहने कुरा नि आएन, मैले अर्को बिजनेस गर्नु लाग्नु भयो फेरि होइन। त्यसले गर्दा अलिकति अहिले फेरि ब्रेक भइरहेछ। सायद जिन्दगीमा एउटा राम्रो फिल्म डाइरेक्सन नगरिकन मर्दिनँ होला जस्तो लागिरहेछ मलाई चाहिँ,
तर म अहिले यहाँ तपाईँको आउँदाखेरि एउटा मेरो लागि चाहिँ खुसीको कुरा आएको थियो, दर्शकको अगाडि भनिदिउँ।
भनौँ न।
तपाईँले बनाउनु लागेको फिल्म अहिले भर्खर तपाईँले मलाई अफ the camera मलाई दिन्छु भन्नुभएको थियो, साँच्चै नै दिने? तपाईँको स्टोरी भयङ्कर राम्रो छ कि मलाई थाहा छ, दुईवटा स्टोरी छ तपाईँसँग, दुइटै स्टोरी मैले पुरै सुनेको छु।
हजुर
अब तपाईँले नबनाउने हो भने त्यो स्टोरीमा म फिल्म बनाउन रेडी छु है।
हजुर, अब कस्तो अप्ठ्यारो समयमा दर्शक साथी राखेर बनाउनुहुन्छ।
यहाँ दर्शक साँची हुनुहुन्छ।
ठिकै छ, तपाईँले मलाई मनभित्रबाट तपाईँले मलाई गुरु जस्तो पनि भनिसक्नु भयो होइन। दुईवटा स्क्रिन मात्रै सल्लाह गरेर एउटा तपाईँ बनाउनु होला नि त, म अब अलिक पछि नै सर्नेवाला छु, त्यो भएको हुनाले
ल, यो अब दर्शकवृन्द, यो मैले यो इन्टरभ्यू लिँदा लिँदै मेरो लागि चाहिँ एकदमै ठुलो खुसीको कुरा आयो, किनभने त्यो स्क्रिप्ट यति राम्रो छ, त्यसको कथा पटकथा संवाद,
यो विषयमा मैले धेरै धेरै वर्ष लगाएर लेखेको कथा हो यो।
म त्यो स्क्रिप्ट सुन्दा यति हाँस्या छु, यति हाँस्या छु अनि यति रुवा छु होइन, त्यो मलाई थाहा छ।
अलि रुनु भएको रुनु भएको
किनभने अहिले मेरो धुम 2 र धुम 3मा नि कमेडी सँगसँगै एउटा सेन्टिमेन्ट पार्टलाई नि दर्शकहरूले एकदमै मन पराइदिनु भएको थियो। त्यो हिसाबले मेरो लागि त यो अहिलेको तपाईँको इन्टरभ्यू लिँदा त मलाई त चिट्ठै पऱ्यो नि दाइ।
ल ठिक छ,
अब त्यो फिल्ममा हामी काम गरौँला, म त्यसलाई अगाडि बढाउँला।
सबै काम गर्नु हुन्छ।
अब अरू जाँदा जाँदै हाम्रो नेपाली चलचित्र, हामीले नेपाली कलाकारलाई माया गर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
म फेरि अहिलेको डायलग दोहोऱ्याउँछु। म सर्वसाधारण किसानको छोरा हुँ, चाहिँदैन मलाई ठुलो सहर, गाउँ भए पुग्छ।
ओके।
बाँचुन्जेलसम्म यसै गरी मेरो लागि दर्शक भने भगवान हो, भगवानको मनभित्र अट्ने ठाउँ भए पुग्छ। जस्तो
अहिले नमस्ते भन्नु पाउँदैन दाइ, लास्टमा एउटा डायलग तपाईँ जानै पर्छ हँसाएर एउटा
के हँसाउनु हो,
के।
अब धेरै बेर भइसक्यो है, यो हट लेमन पनि सेलाइसक्यो है, अब यही हट लेमन म खाइरहन्छु नि त अब।
धन्यवाद दाइ।